नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। मान्छेको मनोबल गिराउने, मान्छेलाई तनावयुक्त बनाइदिने र मान्छेको व्यक्तित्वलाई सिद्ध्याउने, मान्छेको व्यक्तित्वलाई सिद्ध्याउने अझै कोही कोही त त्योभन्दा पनि धेरै ठुलो अपराधी हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर अन्तमा फेरि सत्यको जित हुन्छ र असत्यको हार हुन्छ, असत्यको हार हुन्छ, न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ, अन्याय गर्नेहरूको पतन हुन्छ। इतिहास साक्षी छ। त्यस हुनाले त्यो उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो उच्च मनोबलका साथ अगाडि बढ्न म तपाईहरूलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँहरू एकदम निश्चिन्त हुनुहोस्। खाएको विष लाग्ने हो, नखाएको विष लाग्दैन। त्यस हुनाले मैले त चुनौती दिने गरेको छु। मेरो जीवनका कुनै पनि समयमा, चाहे म प्रधानमन्त्री भएको बेला होस्, त्यो बेलामा पनि मुलुक चलाउने, मनमोहनजीलाई सहयोग गर्ने मूल मान्छे मै। त्यसपछि प्रधानमन्त्री भएर झन्डै 2 वर्ष मुलुक चलाउने, सङ्कटको बेलामा देशलाई अघि बढाउने मै। अरू बेलामा पनि पार्टीको नेता भएर धेरैभन्दा धेरै मान्छेहरूलाई मन्त्री बनाउने मान्छे, उप प्रधानमन्त्री बनाउने मान्छे, राजदूत बनाउने मान्छे, राजनीतिक नियुक्ति दिने मान्छे पनि मै। राजनीतिक नियुक्ति दिनेदेखि लिएर धेरै मान्छेका धेरैभन्दा धेरै कामहरू गरेको म पनि हुँ एउटा। तर कोही मान्छे छ यो धरतीमा जन्मेको जसले भनोस् माधव नेपालले एक नयाँ पैसा घुस कसैसँग लिएको छ, म चुनौतीका साथ भन्न चाहन्छु।